फार्मेसीबाट बिरामीले बजार मूल्यभन्दा सस्तोमा गुणस्तरीय औषधि खरिद गर्न सक्ने निर्देशक डाक्टर बस्नेतको दावी छ। उहाँले अहिले उपलब्ध नभएका औषधि बिस्तारै थप्दै लैजाने बताउनुभयो। सरकारी अस्पतालले आफैले फार्मेसी सञ्चालन गर्नुपर्ने सरकारले केही वर्ष अघि नै निर्णय गरेको थियो। तर धेरै अस्पतालले विभिन्न कारण देखाउँदै फार्मेसी सञ्चालनमा ल्याएका थिएनन्। स्वास्थ्य मन्त्रालयले गत आर्थिक वर्षमा अनिवार्य रूपमा अस्पताल आफैले फार्मेसी सञ्चालनका लागि छुट्टै बजेट विनियोजन गरेर पठाएपछि सरकार मातहतका अस्पताललाई अनिवार्य रूपमा फार्मेसी सञ्चालन गर्नै पर्ने बाध्यता सिर्जना भएको छ। यसअघि सर्वोच्च अदालतले पनि सरकारी अस्पतालले अस्पताल परिसरमा आफ्नै फार्मेसी सञ्चालनमा ल्याउन आदेश दिइसकेको छ। यसअघि सरकारी अस्पतालभित्र निजी संस्थाले फार्मेसी सञ्चालन गर्दा सेवाग्राही बढी पैसा तिरेर औषधि किन्न बाध्य भएका थिए। निजी फार्मेसीले सरकारी अस्पतालभित्र औषधि पसल राख्न अस्पतालका पदाधिकारीलाई कमिसन खुवाउने चलन थियो। सर्वोच्च अदालतले आदेश दिए पनि निजी फार्मेसीको दबावमा सरकारी अस्पतालले आफ्नै छुट्टै फार्मेसी सञ्चालन गर्न सकेको थिएन।